हजुर टाइ।
राखेको थियो। अब कतिपय सामानहरू ल्याउन पनि बाँकी छ, तयारी भएको छैन। अब यो अलिकति भित्र काम पनि बाँकी छ, भित्रको छाना बाँकी छ भित्र। अब त्यो छानाहरू भइसकेपछि चाहिँ तपाईँको अब यो चैतमा चाहिँ सायद निस्किया छ भनेको छ। यो 6-7 जना गुर्जुहरू चाहिन्छ। 6-7 जना गुर्जुहरूले तान्त्रिक विधिद्वारा यिनलाई फेरि पद आफ्नो आसनमा राखेर अनि उहाँको नित्य आसन पूजा चोखो गरेपछि अनि त्यसपछिबाट चाहिँ अनि मन्दिर सदाबार खुल्छ। अहिलेलाई चाहिँ मेन अहिले भूकम्प गएदेखि नै यहाँको मन्दिरको मूल आसन उहाँ राखेर उतापट्टि पनि दर्शन सर्शन गरेको।
त्यसको लागि दर्शन गर्ने पूजा गर्ने त्यहीँ भयो।
अहिले यहाँहरू टाढाबाट आउनुभएको भएर हामीले नै उहाँलाई पुजारीलाई बोलाएर एकचोटि खोलेर हेरेर जानुहोस् भनेर भनेको।
त्यसको लागि धन्यवाद।
हजुर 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 हो त।
दर्शन यहाँसम्म आएर दर्शन गर्नु पाएँ होइन, मेन मूर्तिहरू।
अब कहाँदेखि आएछ, बन्दमा पऱ्यो देख्न पाएन, अब कौसी देखेर त जानु हो। अब जाने के देखेर आयो भन्दा नि कसलाई त के भनिदिने, ए बन्द रहेछ घुमेर आयो यति हो होइन त।
काठमाडौँदेखि आएर यहाँ।
हेरे हिसाबले चाहिँ कस्तो रहेछ के रहेछ भन्ने।
म छिटो नाप्ला रे हो यो। छिटो गफे उनीलाई
आउँछु म।
जिल्ला।
ए
नेवा भाषा खलाइ कि खे भाषा खलाइ?
नेवाः भाषा हिसाबले नेवाः भाषा
नेवा भाषा बाला होला।
हिसाब एउटा नेवाः भाषा लाए मस।
बिस्तारै गुलगुली सौलीले खलाएका।
मस लज्या चाहेर
लज्या चाहिदियो मुजी हो। छे छुइपिन्त नेवा भाषा नि माओ छे। तब ओचक सुए ओचक के रहेछ?
ताचा।
ताचा छ थकुने पनि छ सिमो त कुइटा रहे माटा रह्यो तै ओचक सुए।
ए
छि जुन दिस। दाइ ठो तबा ठोचु।
ताचा।
ताचा।
सय चाता जाइर।
माटा सेटा।
सय ता।
अरे ठुके त
सय ता। होटे ताचा धाइका।
होटे डाल्छ। झिनेवा भाषा छुडाइ। माटा राई मलाई।
ताचा धाइका। सय ताचा धाइका।
सेटा छ। ल ठुके त छुडाइ।
ताल।
खो चाक्यु। खो चाक्यु। घर लक गर्ने, बाहिरबाट ढोका खोल्ने रे। यो चाहिँ चाबी।
खै भाषा। खलाई भाषा यहाँ भाषा।
नेवारी भाषामा माटा भन्छ, माटाको चाहिँ यो चाबी है।
ल।
गर्नुपट्टि टाचा।
अब गोली गोली नापा दुईटै त हो। ल हेर्नुहोस् पाटिया बस्नु।
ल आउनुहोस् हजुर। भैरवी मन्दिरको बारेमा अलिकति जानकारी गराइदिनु।
भैरवी मन्दिर चाहिँ यसो हेर्दाखेरि यो लिच्छवी जस्तो देखिन्छ, मल्ल हो भन्ने कुरा प्रष्ट भइसकेको छ है। यो चाहिँ यसो यसो प्रभाव यसो गर्दाखेरि चाहिँ 100% चाहिँ यो लिच्छवी नै हो जस्तो लाग्छ मलाई, मेरो अनुभव है। लेख त अहिलेसम्म फेला पारेको छैन। अब यो मल्लहरूको त फेला प्रष्ट भइसक्यो। 763मा छ यो त मल्ल पालासम्म देखिन्छ।
प्रताप मल्लको पाला लेखत छ है।
प्रताप मल्ल देखिन्छ। देखिन्छ। अनि त्यो पुरातत्व नुवाकोट इतिहास हो भनेका त्यति प्रष्ट देखाएको छ।
अनि यहाँ जात्रा पर्वहरू?
जात्रा पर्व यो हो, यो चाहिँ बौद्ध अष्टमातृका भइकन बुद्ध लाइन भइकन अष्टमातृका भएर अष्ट भैरव भन्ने भैरव अष्टमातृका हो यो। अब यो दरबार जहाँ चाहिँ नुवाकोट चाहिँ अन्त 22 राजा रहेछ। यो नुवाकोट टुक्रामा तिनै राजाको रहेछ, भक्तपुर, ललितपुर, काठमाडौँ,
तिनटै जिल्लाको
तिनटैको कभर गरिराखेको। कारण के रहेछ भने त्यो त्रिशुली पारेर गोर्खाले कभर गरिराखेका।
हजुर।
त्यो त्रिभुवनको पनि व्यापार केन्द्र पश्चिमको पश्चिम नाका भन्नु रहेछ यो, मैले थाहा पाएसम्म है। पछि अब पृथ्वीनारायण शाहले 1800 यहाँ दिइसकेपछि अनि जयन्त राणा भन्ने राणा हो राखेर एजेन्ट भएर गएको बुझिन्छ। र पृथ्वीनारायण शाहले 1800 यहाँ दिँदा 1684को 1800।
1819 तिर बनारसलाई सातले ढोकामा लेखेको छ, तर चाहिँ संस्कृतबाट के छ त्यो उल्टा हेर्न थाहा हुन्छ हुन चाहिँ।
हजुर। अनि यो जात्राको संस्कार संस्कृतिको विषयमा भन्नुपर्दा यहाँ अहिले हजुर।
जात्रा सम्बन्ध के हो भने अघि पछिल्लो देवता स्वरूप हो है। यसो सेठ शब्द त खै नेवार भाषामा त भेलु हो, हुन हुन अपभ्रंश भएर चाहिँ धामी हुन गएको हो। धामी भन्दा अर्कै अर्थ हो लाग्यो, सुन्नुहोस् है, भ्यालु भनेपछि एउटा अर्थ लाग्यो।
भेलु भेलु नि।
अब जस्तै भेलु भन्ने भन्दाखेरि यहाँ लुकेको कर्म र नपुगेको कर्म त प्रश्न समात्छ उसले, समात्नेले। अरूले धामी भनेपछि थाहा हुन्न। धामी भनेपछि एउटा धागे कर्म गर्ने एउटा जाने ज्योतिष जस्तो चाहिँ भन्नु पर्छ जान्छ। तर चाहिँ यसो त्यो चाहिँ होइन, अघि पछि देवताको स्वरूप हो यो, सेवक स्वरूप हो। जात्रामा उसको काम गर्ने एजेन्टको स्वरूप हो।
ए ए ए हजुर हजुर।
कारण त्यसो जुत्या भयो यो।
अनि यो चाहिँ पर्वहरू गर्नको लागि के गुठी छ कि के छ, कसले गर्ने?
गुठी जग्गाहरू थियो, अब कोही जग्गा चाहिँ सरकारले 12 एक महिना 1200 दिएको छ, कोही गुठी चोरेको छ, कोही चोरेर यो यस्तै छ हेर्नुहोस् न।
संरक्षण छैन,
अब संरक्षण पनि भएन, जग्गा जमिन पनि थाहा भएन, गर्नेले पनि गर्दैन, गराउनेले पनि गर्नु सकेन, यस्तै छ। सरकारको नीति त्यस्तै छ।
सरकारले पनि गराउन सकेन।
तर दिन प्रतिदिन लोभ,
अनि यहाँ चाहिँ जुन
प्रतिदिन लोभ हुँदैछ। अब यो क्षेत्र त यो उम्दा क्षेत्र हो, हेर्नु तल्लो लाइन हो मुख्य चाहिँ शिव लाइनको। शिव लाइनमा चाहिँ के भयो भने अष्टमातृ नौदुर्गा भइकन चाहिँ शिवजी हुनुभयो। यता आएर चाहिँ अब बुद्ध भयो, भैरव भयो, अष्टमातृ भएर गयो। यति भएपछि परिभाषा त लगाइरहनु परेन।
बुद्धको कुन महायान, वज्रयान, थेरावाद कुन
मायान वज्रयानपट्टि नै पर्छ यो, मायान भयो, बौद्ध भयो, बौद्ध भयो, बौद्ध त हिंसा गर्ने होइन, बौद्ध भयो, साथमा रहेर के भयो भने भैरव भयो, अष्टमातृ भएर यता आयो।
वज्रयान? महायान। हजुर।
उता पञ्चानन शिवजी स्वरूप हो, नौदुर्गा भएर गयो उता।
अनि यो नुवाकोट यो जुन दरबार एरियामा चाहिँ धेरै जसो कसको बसोबास बढी छ?
अब यो संस्कार हेर्ने बाटो हेर्ने भने त यो नेवारको संस्कारभित्र नै पर्छ यो। जस्तै माथि तल्लो भक्तपुरको रहेछ, साथै काठमाडौँ, यो पाटनको राजाको रहेछ, यो तिनै राजाको छ त्यहाँ त्यस्तै नौवटा राइट रहेछ हेर्नु यो तिनवटामा।
तिनवटामा
अब पृथ्वीनारायणले आक्रमण गर्दा ऊ त्यो छ नि त, त्यहाँबाट आक्रमण गरेको त्यहाँबाट त्यहाँ त्यहाँबाट यो त्रिशुली पारी शुभघाट भइकन यता आएर गरेको देखिन्छ हेर्नु 1801मा एकमा
ऊ त्यो माथि डाँडाबाट। ए ए ए 1801मा। हजुरको नाम चाहिँ सोध्नु, हजुर शुभ नाम?
मेरो नाम त धामी हरिमान सिंह डङ्गोल।
डङ्गोल।
अब हाम्रो पुर्खा धामी भनेको चाहिँ मैले भनिहालेँ तपाईँलाई, अघि पछि देउताको सेवक भयो, पिउन भयो, नेवारी भाषामा त भेलो
अब धामी भन्ने कि तपाईँलाई धामी त हाम्रो नेवारी उसमा चाहिँ, नेवारीमा चाहिँ ठेट अपभ्रंश नगरिकन भन्नुपर्दा ठेट भाषामा भनिदिनुहोस्।
भेलो भेलो भन्छ, भेलो हो।
भेलु।
भेलो भनेको तपाईँले बुझिहाल्नुभयो, भन्नु परेन।
अँ भन्नु।
मैले लुकाएको कुरो पनि तपाईँले पत्ता लगाउनुहुन्छ, धामी भनेको तपाईँले पत्ता लगाउनुहुन्न, कहाँ हो कहाँ हो त
हजुर। धामी जुन ठेट भाषा होइन, धामी चाहिँ अर्कै उसमा भयो।
होइन। अब तपाईँले धामी भन्दा आएर धमिल भन्दा तपाईँले अर्थ त ल सुनिसक्नुभयो है।
नेवारमा चाहिँ जुन तपाईँको
सही खासै केही भन्नु परेन मैले। म पनि पढाइ लेखा मान्छे पनि म होइन, 12 वर्षको मेरो धामी भएको, म 8 साल दिन भएर अहिलेसम्म भइरहेको छु।
होइन, हजुरले धामी भन्ने शब्द
म धामी भएको काठमाडौँको लक्ष्मीनारायण सँगसँगै धामी भएको पनि बालक हो, म पनि ऊ बितेर गइसकेँ, म चाहिँ अहिलेसम्म छु।
ए ए अनि हजुरको पुर्खौली चाहिँ कहाँ?
पुर्खाले भन्नु त कीर्तिपुर भन्छ है, तर कहिले आए के गरेर आए त्यो सागभन्दा अगाडिको हो यो।
किर्तिपुर। ए किर्तिपुरको।
कीर्तिपुरबाट सब यता सर्नुभयो।
यतै व्यवहार
प्रायः किर्तिपुरको हुनुहुन्छ कि पाटनको?
होइन, किर्तिपुरको हामी
तपाईँ किर्तिपुरको हुनुभयो। यो ठाउँमा पुर्खौली किर्तिपुर, ललितपुर, भक्तपुर
होइन, हामी त किर्तिपुरी रहेछ, व्यवहार गर्न आएर यहाँ भएर
प्रायः सबैजना किर्तिपुरकै?
होइन। म हाम्रो मात्र अरू त अरू पनि छैन, टोखाको छ, कोही पाटनको छ, कोही ठाउँ ठाउँको आएको छ नि त।
कहाँ कहाँ टोखाको? ए ए ए ए ए ए
त्यसरी म मात्रै किर्तिपुरको।
ए जानकारी दिनुभयो, एकदम खुसी लाग्यो हजुर।
तपाईँले प्रश्न ए मैले जाने त केही छैन हेर्नुहोस् त्यस्तै।
खुसी लाग्यो।
ल
हस्, बिदा हुन्छ हजुर।
ल है, के भएको हो उठ्ने सेवा गर्नु होला है।